कविताजीलाई अन्तर्राष्ट्रिय वन दिवसको सन्दर्भमा संयुक्त रूपमा आयोजना गरिएको यो विशेष कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, प्रमुख अतिथि गइसक्नु भएको छ वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्रीज्यू, त्यसै गरी मानव अधिकार एलायन्सका अध्यक्षज्यू, सबै महासङ्घहरू, सबै नागरिक सङ्गठनका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सहभागी आदरणीय व्यक्तित्वहरू र विशेष गरी यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचारसहित प्रस्तुतिको लागि धेरै राम्रो प्रस्तुति गर्नुभयो। चुब्बाजीको आदि मात्रै सुन्न पाइयो र डाक्टर सिन्धु ढुङ्गानाको पुरै प्रस्तुति सुन्न पाइयो। दुईजना प्रस्तोताजीहरूलाई यहाँहरू सबैलाई न्यानो हरित अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो विशेष दिन खास गरिकन अन्तर्राष्ट्रिय स्तरमा नै पहिलाको वर्षभन्दा अलि धेरै देखिराखेको छ अन्तर्राष्ट्रिय वन वर्ष मनाउने। संयुक्त राष्ट्रसङ्घले जुन खालको निर्णय गरेर यो अभियान यो एउटा उत्सवको रूपमा सुरुवात गरेको छ, त्यसैको आधारमा आज हामी अन्तर्राष्ट्रिय वन दिवस मनाउँदैछौँ। हामी सबै वन प्राकृतिक स्रोतसँग नजोडिने हामी कोही पनि छैनौँ। सबैको अन्योन्याश्रित सम्बन्ध भएकोले गर्दा हामी सबै तपाईँ हामीमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै पानी दिवस भोलि हो क्यारे, पानी दिवस अब यो छुवाछुत विरुद्धको जुन एउटा अभियानमा आज हाम्रो आयोजक टिमकै साथीहरू यहाँ आउनु भएको छैन, यहीँभित्र यही हलमा कार्यक्रम भइराखेको छ। यो सबै दिवसहरूको सन्दर्भमा धेरै धेरै शुभकामना दिन चाहन्छु। र म धेरै विषय भन्दिनँ किनकि प्रस्तुतिको क्रममा धेरै महत्त्वपूर्ण विषयहरू सम्बोधन भएको छ। वनको महत्त्व कति छ भन्ने कुरा त तपाईँ हामीलाई थाहा छ, किनकि लामो समय वन क्षेत्रमै हामीले काम गऱ्यौँ र मान्छे र वन बिचको सम्बन्ध अन्योन्याश्रित सम्बन्ध छ, यसमा दुई मत छैन। त्यसैले गर्दा नै हामीले वन लगायतका प्राकृतिक स्रोतहरूको संरक्षण र व्यवस्थापनको आवश्यकतालाई महसुस गरेर यो दुईटै पाटोलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अघि डाक्टर सिन्धुले पनि भन्नुभएको छ, संरक्षणको पाटो धेरै गरेका छौँ, गर्नु पनि आवश्यक थियो, गऱ्यौँ। अब यसलाई सही ढङ्गले व्यवस्थापन कसरी गर्ने र समुदायको जनताको जीविकोपार्जनसँग जनतालाई आत्मनिर्भर बनाउने कुरा र राष्ट्रलाई समृद्ध बनाउने कुरासँग वनको स्रोतलाई कसरी जोड्ने भन्ने मात्रै अबको बहस र बनाउनु पर्ने योजनाहरू त्यता केन्द्रित हुनुपर्छ भन्ने मलाई पनि लाग्छ। किनकि हामी वन दिवसको सन्दर्भमा फरेस्ट फुडको जुन छलफल यो वर्षको नारा अगाडि बढेको छ वास्तवमा अत्यन्तै महत्त्वपूर्ण छ। किन भन्दा हामीले यो फरेस्ट फुडको अभियानको सन्दर्भमा आज मात्रै होइन, धेरै वर्ष अगाडिदेखि बहसहरू सुरुवात गरेको हो। जुन समृद्धिका लागि वन कार्यक्रम भनेर अहिले नेपाल सरकारले अगाडि बढाएको छ, त्यति बेला पनि समृद्धिको लागि वन कार्यक्रम भनेको चाहिँ रुख र काठको कुरा मात्रै हो भन्ने हिसाबले हामीले त्यसरी बुझेको होइन र सिङ्गो वन क्षेत्रलाई हामीले वनमा आधारित स्रोतहरू, विभिन्न खालका स्रोतहरू हुन्छन्, त्यसलाई कसरी उपयोग गर्ने भन्ने सन्दर्भसँग अगाडि जानुपर्छ भनेर हामीले यी विषयहरू उठायौँ। तर यो नीतिमा सम्बोधन भएको थिएन। जब देश सङ्घीयतामा गइसकेपछि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले बनाउने नीति कानुनहरूमा पनि एग्रो फरेस्ट्रीको जुन कुरालाई अगाडि सारिएको छ। अब यो सन्दर्भ हेर्दाखेरि अघि सिन्धु सरले केही कुराहरू राख्नुभयो, वास्तवमा नीति त जबरजस्त ल्याएको जस्तो देखिन्छ, किनकि वन क्षेत्रमा पनि वनको हैसियत नबिग्रिने गरी हामीले चाहिँ जति पनि वस्तुहरू अरू उत्पादन गर्न सक्छौँ, फलफुलजन्य वस्तुहरू, अरू वस्तुहरूलाई प्राथमिकतामा राख्न सक्छौँ भनेर हामीले जुन कुरा गऱ्यौँ त्यसका व्याख्याहरू पनि फरक ढङ्गबाट भइराखेको छ। यो सामुदायिक वनमा होइन, सामुदायिक वन बाहेकका वन क्षेत्रमा हो भन्ने कुराहरू चाहिँ छलफलमा आएको कार्यान्वयन तहमा त्यसरी व्याख्या गरेको बुझिन्छ, तर त्यसो होइन। किनकि वन, मान्छे र वनमा आधारित चाहिँ फुडहरू, खानेकुराहरू, यसको अन्योन्याश्रित सम्बन्ध छ।
यति धेरै नजिकको सम्बन्ध छ कि अहिले भर्खरै म भक्तपुरमा हामी एउटा सामुदायिक वनमा आज वन दिवसकै सन्दर्भमा बिहान 7 बजेदेखि एउटा सामुदायिक वन भिजिट गर्ने सन्दर्भमा हामी त्यहाँ पुग्न पायौँ। वास्तवमा त्यहाँको जनताको त्यहाँको आवश्यकता हेर्ने हो भने जङ्गलहरू पुरै सल्लाहको जङ्गल छ, तर त्यहाँका स्थानीय समुदायहरू के चाहन्छन् भने त्यहाँको माटो सुहाउँदो फलफुलहरू लगाएर कसरी आय आर्जन अगाडि बढाउने भन्ने सम्भावनाको खोजीमा उहाँहरू हुनुहुन्छ। महिलाहरूले मात्रै व्यवस्थापन गर्नुभएको छ वन भने उहाँले केही एरियाहरू चाहिँ एभोकाडो लाएर सुरुवात पनि गर्नुभएको रहेछ। एभोकाडो बढेर अलिकति ठुलो पनि भइसकेको छ भने त्यो कुरालाई जबरजस्त गर्नुपर्ने, त्यहाँ लाउनको लागि पनि धेरै खालको सङ्घर्ष गर्नुपर्ने त्यो अवस्था सृजना गर्यो भने चाहिँ जुन वनमा रहेका खाली ठाउँहरूलाई जुन हिसाबले हामीले व्यवस्थापन गर्ने भनेका छौँ त्यसलाई सक्दैन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरको कुरा गर्ने हो भने म सबभन्दा पहिला कोस्टारिका जाँदाखेरि मैले देखेको जङ्गलमा केरै केरा थियो। त्यो केराबाट चाहिँ चिप्स बनाएर उहाँले आम्दानी गर्नुहुन्थ्यो। त्यहाँका समुदायका साथीहरू त्यसरी आत्मनिर्भर हुनुहुन्थ्यो। पानी बेचेर उहाँहरू चाहिँ आफ्नो जीविका चलाउनुहुन्थ्यो। त्यस्ता थुप्रै खालका वस्तुहरू अहिले पनि हेर्ने हो भने हुन त हिजो कस्तो थियो भने हाम्रै गाउँको गिट्ठाको कुरा गर्ने हो भने आदिवासीहरूसँग जोडिएको उहाँहरूको दैनिक खाने चिज भनेको गिट्ठा चेपाङहरू, तर त्यसलाई के गरिन्थ्यो भन्दा एकदम हुँदाले खाने, हुने खाने र खाने होइन भन्ने थियो। हेर्नुहोस्, हुँदा कहिलेकाहीँ अब घरको अन्नपातले नपुग्दाखेरि गिट्ठा खाने भन्ने थियो होइन। वनतरुलको हामी कुरा गर्छौँ, वनतरुलको स्वादको कुरा गर्ने हो भने मलाई लाग्छ थोरै मात्रै वनतरुल पाइन्छ बजारमा, यति महँगो हुन्छ तर त्यसको टेस्ट नै फरक हुन्छ। मैले कतै कतै देखेँ छतमा ल्याएर वनतरुल रोपेको पनि देखेँ। आखिर त्यसको महत्त्व बढ्दै गएको भएर त्यो मिठो भएर त्यो चाहिँ मान्छेको शरीरको लागि अत्यन्तै आवश्यक भएर न वनतरुल चाहिँ त्यसरी आएको होला। त्यसले गर्दा यस्तो मान्छेको शरीरको लागि अति आवश्यक चाहिँ जुन मेडिसिनको हिसाबले पनि होइन मान्छेको स्वास्थ्यलाई चाहिने जति पनि तत्त्वहरू पाइन्छ त्यसको लागि पनि वनमा पाइने वस्तुहरू जुन चाहिँ खाद्यान्नहरू छ भनौँ त्यो चाहिँ वाइल्ड भेजिटेबलहरू यो एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, मेडिसिनको कुरा गर्ने हो भने त्यत्तिकै महत्त्वपूर्ण छ। तर यसको लागि चाहिँ अहिले कस्तो हो भने हिजो चाहिँ हुँदाहरूको लागि खाने भनिन्थ्यो, आज हुँदा हुने र अब नहुने दुइटैको लागि भनौँ न सम्पन्न परिवारले पनि यसको महत्त्वको विषयमा होइन त्यसलाई खानुपर्ने तरुलहरू ल्याउनु पर्ने जङ्गलबाट। निगुरोको कुरा गर्नुहोस् त, निगुरो खानको लागि आदिवासीहरूले मैले अघि एउटा आर्टिकल हेरेँ, आर्टिकल मात्रै होइन कि हामीले पहिले बुझेको कुरा, यही चितवन राष्ट्रिय निकुञ्जको कुरा गरौँ न, त्यहाँ चाहिँ कति दिदीबहिनीहरू जङ्गलमा जाँदाखेरि होइन अब कतिपय ठाउँमा लखेटिएका छन्, वन्यजन्तुबाट मारिएका छन्। किन भन्दा उहाँहरू चाहिँ निगुरो टिप्न जाँदाखेरि, जङ्गली भेजिटेबलहरू तरकारीहरू लिन जाँदाखेरि उहाँहरू मारिनु भएको छ। कानुनको हिसाबले हेर्ने हो भने निकुञ्ज ऐन लागू हुन्छ, जान पाइँदैन। आदिवासीहरूको परम्परागत जस्तो सुकै कुरा भए पनि त्यो चाहिँ राष्ट्रिय निकुञ्ज ऐन लागू हुन्छ। तर उहाँहरूको त त्यो परम्परागत हिजोदेखि एउटा परम्पराले चाहिँ त्यो खालको हिसाबबाट उहाँहरू त्यो खालको जङ्गली चाहिँ वनको चाहिँ भेजिटेबलहरू खाँदै आइरहनु भएको हो नि, उहाँको आफ्नै सम्बन्ध छ त्योसँग। त्यसले गर्दा त्यस्ता कुराहरूलाई प्रमोट गर्ने कुरासँग हामीले वन क्षेत्रमा जानुपर्छ। हेर्नुहोस्, यसलाई चाहिँ कतिपय कुराहरू जङ्गलमा हराएर जाने। अस्ति एकजना मैले राजनीतिक दलहरूको छलफलमा पनि हेर्ने, उहाँले मलाई सोध्नुभयो होइन सामुदायिक वन यत्रो धेरै सामुदायिक वन छ, सामुदायिक वन त बनाउनु भयो, हराभरा भयो, अब हामीसँग पाइने एकदम परम्परागत चाहिँ बिरुवाहरू जो छ, अमारोको बिरुवाको कुरा गर्नुभयो होइन। उहाँले चाहिँ एकजना नेतृत्वले के भन्नुभयो भने म अमारोको बिरुवा चाहिँ मेरै बारीमा ल्याएर रोप्दैछु, यो लोप भएर गयो, यो हराएर गयो। बयरको कुरा गर्ने भने सानो सानो बयरहरू हिजो हामी स्कुल पढाउँदाखेरि चाहिँ जङ्गलको नजिक नजिक खोलाको बगरमा बयरहरू खान्थ्यौँ। यस्ता कुराहरूलाई हामीले कसरी प्रमोट गर्ने, यसलाई कसरी संरक्षण गर्ने र त्यतातिर हिजो चाहिँ हामी चाहिँ अब सबै कुरालाई हामी यहाँको भएको रैथाने जति पनि वस्तुहरू छ, उत्पादनहरू छ, त्यसलाई प्रमोट गर्ने गरी जानको लागि पनि वन र चाहिँ फुडको यो दुईटा कुरालाई लिङ्केज भएर यो अन्तर्राष्ट्रिय स्तरबाट आएको यो नारा हो। त्यसले गर्दाखेरि यसको महत्त्वको विषयमा विभिन्न खालका रिसर्चहरू हुनसक्छ।
पोलिसीलाई कार्यान्वयन गर्ने कुराहरू हुनसक्छ। यो सबै कुराहरूलाई जोडेर नै हामीले समृद्ध नेपाल सुखी नेपालीको जुन एउटा परिकल्पना छ, त्यो परिकल्पनामा हाम्रो वन क्षेत्रबाट काठजन्य वस्तु होला, जडीबुटी मेडिसिनको लागि जडीबुटीहरू होला, यस्तै खालका चाहिँ फलफुलहरू, भेजिटेबल तरकारीहरूलाई हामीले चाहिँ प्रयोग गर्ने गरी हामीले यो सबै कुराहरू चाहिँ मान्छेको जीवनसँग जोडेर जान सक्ने भएकोले गर्दाखेरि वन क्षेत्र बढायौँ, वनको सबै कुराहरू हामीले चाहिँ ग्रिनरी बढायौँ, मान्छे र वन बिचको सम्बन्ध अहिले पनि त्यहाँ देखियो होइन। जब मान्छे बढ्दै गयो हरियाली पनि बढ्दै गएको छ, त्यो पनि हामीले विश्व जगतलाई देखायौँ होइन। समावेशीको अभ्यासहरू कहाँबाट सुरुवात हुँदो रहेछ भन्दा सामुदायिक वन नै एउटा मोडलको रूपमा रहेको पनि हामीले विश्वलाई देखाइसक्यौँ। त्यसले गर्दाखेरि हरेक कुरा चाहिँ सामुदायिक वनबाट हामीले परिवर्तन गरेर देखाएको छौँ भने अब चाहिँ समृद्धिको एजेन्डासँग हामी अगाडि बढ्नुपर्ने देखिन्छ। यो सङ्घीय सरकारले गर्ने कुरा, प्रदेश सरकारले गर्ने कुरा, स्थानीय सरकारले गर्ने कुरा, जुन कुरा चाहिँ अहिले हाम्रा युवा पुस्ताहरू चाहिँ वैदेशिक रोजगारीमा गइराख्नु भएको छ, अन्य राष्ट्रहरूबाट फर्किने क्रम पनि त्यत्तिकै मात्रामा भएको सन्दर्भमा हामीले कोभिड पेन्डामिकको टाइममा जति पनि जनशक्तिहरू भारतबाट फर्किएको थियो त्यति बेला सबैजना चाहिँ 2 वर्षसम्म चाहिँ वन क्षेत्रमा चाहिँ भेजिटेबलहरू अरू खालका चाहिँ फार्मिङका कुराहरू उहाँले अगाडि बढाउनु भएको थियो। त्यसले गर्दाखेरि यो कुराको सम्भावना नभएको होइन, एकदम धेरै सम्भावना छ। यो सम्भावनासँग महिला, पुरुष, आदिवासी, जनजाति, स्थानीय समुदाय, जम्मै मार्जिनलाइज ग्रुपहरू जो चाहिँ हामी स्रोतबाट टाढा रहेका छौँ त्यसलाई नजिक ल्याउने र हामीले हाम्रा मुद्दाहरूलाई चाहिँ अब आर्थिक चाहिँ वृद्धिको हिसाबले जोड्नुपर्छ।